अब भने चाहिँ अन्तिम हो यो, मैजारोको अन्तिम हो यो। सबैजना यति बेला यहाँ
लगभग 1 घन्टामा त फिनिसिङ गर्छौँ हामी।
यो श्रमदाताले लाग्ने खर्च अर्को कुनै ठाउँ चाहिँ जुन चाहिँ श्रम।
यो काम सकिँदैछ।
यहाँको स्थानीय जनताहरू एकदम खुसी हुनुहुन्छ। उहाँहरूलाई त थाहै थिएन अरे कि।
ल सम्पूर्ण दर्शकवृन्द, अब भने चाहिँ अन्तिम अन्तिम घडीमा यति बेला हामी छौँ। यसरी ढलाई अत्यन्तै मजबुत ढङ्गबाट चाहिँ नि गर्ने काम यति बेला भइराखेको छ यहाँ। केही छिनलाई यति बेला मेसिन यहाँ बन्द गरिएको छ। आधाभन्दा बढी ढलाई भइसकेको छ। दाजु किन मेसिन रोकियो, के भयो?
ए सिमेन्ट सक्यो अरे, अन्त सिमेन्ट लिनु जानु भएको छ।
ए सिमेन्ट सकिया हो?
हजुर,
ए म त किन बन्द भयो भनेर भनेको।
मौसमले यस्तो गर्दैछ, अलिक चाँडै सकौँ भन्ने मेरो साहबको।
हजुर त्यही त, मौसम पनि माथि धुमिलिँदैछ होइन, चाँडो सक्न पाए जाम हुन्थ्यो,
हजुर, चाँडो। हजुर, यो त तपाईँको पुरै जाम भइसकेपछि त सानोतिनो पानीले बिगार्दैन नि त।
बिगार्दैन, चाँडोभन्दा चाँडो सकौँ भन्ने छ।
त्यो भएर अहिले चाँडोभन्दा चाँडो सक्नु र अब मेरो साहबले पठाउनु भएको छ सिमेन्ट।
हजुर कति गर्नुपर्ने आज खास यो ढलाई मात्रै हो?
आज यहाँदेखिको त्यो अहिले पानीको ट्याङ्की राखेकोसम्म त्यति बढाउने हो।
यहाँसम्म मात्रै होइन, यो आधा त झन्डै हुन आँटिसकेको छ होइन?
आधी त भइसक्यो हजुर, तर यो धेरै राम्रो भयो।
हजुर हजुर है, खाल्टा थियो है।
यहाँ त्यत्रो खाल्टा थियो, अब यस्तो लेभल आएपछि पानी यो माथि जान्छ।
ओहो है,
यो त ठुलो खाल्टा पो थियो त, यो त राम्रो।
पुरै खाल्टा थियो नि यहाँ त है।
हजुर हजुर,
ओहो ल भनेपछि अब यति बाँकी रहेको छ है।
अब यति बाँकी छ, खुसी लागेको छ।
हजुर यो स्ल्याबलाई चाहिँ यसलाई चाहिँ परेन?
अब यसलाई चाहिँ परेन, अब एउटा यहाँबाट बगेर गइहाल्छ ओभरल्यापको होइन, अलिअलि पानी।
ए हजुर
अब यो ओभरल्याप भएपछि पनि यसले अब त्यति बिगार्दैन, पानी यसरी नै जान्छ, यता माथि चढ्दैन, यहाँबाटै जाने हो।
हजुर ओहो ल गजब गजब।
राम्रो छ अहिले, खुसी।
हुन्छ हस्, धेरै धेरै धन्यवाद। किन मेसिन रोकियो भन्ने विषयमा हामीले तपाईँहरूलाई जानकारी गराइसकेका छौँ। यहाँ सिमेन्ट सकियो भन्ने खालको कुराहरू रहेछ, तर सिमेन्ट आइसकेको छ साथीहरू। ए ल सिमेन्ट आइसक्यो है साथीहरू, ल सिमेन्ट आइसकेको छ, सिमेन्ट आइसकेको छ। बट्टाबट सिमेन्टलाई यति बेला अनलोड गर्ने काम भइराखेको छ, यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ। मेसिन पनि सुचारू भइसकेको छ। पानी पर्ला पर्ला जस्तो छ, त्यसो भएको हुनाले गर्दाखेरि सक्दो छिटो सक्नुपर्ने हुन्छ। ल यहाँ फोटो सेसन गर्ने काम फेरि भइराखेको छ यहाँ। ल साथीहरू सबैले आफ्नो आफ्नो ठाउँबाट काम गरिराख्नु भएको छ।
ल साथीहरू, यति बेला मसला बनाउने काम धमाधम सुरु भइसकेको छ। ल है साथीहरू, ल साथीहरू, यति बेला लगभग सकिनै लागेको छ, सकिनै लागेको छ लगभग साथीहरू। ल साथीहरू, अब भने अन्तिममा रहेको तपाईँहरूलाई जानकारी गराउन चाहन्छु म। अब कति बाँकी छ कामको मेलो पनि म तपाईँहरूलाई देखाउँछु। यहाँ कामको मेलो यहाँबाट यति मात्रै रहेको छ कामको मेलो। ल हेर्नुहोस् है, मेयर साहब अनवरत रूपमा जनतासँगै खटेर काम गरिराख्नु भएको छ दर्शक महानुभाव। ल यहाँसम्म आइसकेको छ मेलो, अब भने चाहिँ धेर छैन, यति मात्रै छ। फेरि नगर प्रमुख मेयर हर्क साम्पाङले धराने गाह्रोको यो मंगलाबारे चोकमा जनतालाई गुहारेर उतारेर अर्को एउटा चमत्कार गरिराख्नु भएको छ। किनभने दसैँ भित्रिँदैछ, दसैँ भित्रिँदै गर्दाखेरि यो एउटा व्यापारिक केन्द्र भएको हुनाले गर्दाखेरि पनि यो ठाउँमा अस्तव्यस्त खण्डहर रहेको देख्दै गर्दा अत्यन्तै नराम्रो देखिनेवाला छ, राम्रो शोभनीय देखिँदैन। त्यसो भएको हुनाले गर्दाखेरि यो ठाउँलाई सुन्दरीकरण गर्नको लागि, यहाँ भत्किएका संरचना निर्माण गर्नको लागि मेयर साहब आफै यति बेला लागि पर्नु भएको छ। दर्शक महानुभाव, दाजु कस्तो बन्दैछ, कति समयमा सकिएला?
अब श्रमदाताहरू एकदमै एकदमै फुर्तीले काम गरिराख्नु भएको छ, मन खोलेर काम गरिराख्नु भएको छ।
हजुर
त्यस कारणले गर्दाखेरि छिटै सक्छौँ भन्ने आशा छ।
हजुर, दसैँ आउँदैछ, दसैँ आउँदा यो व्यापारिक केन्द्र पनि हो होइन, यो अस्तव्यस्त देख्दाखेरि त राम्रो पनि देखिँदैन, त्यो हिसाबले पनि मेयर साहबले छिट्टै यो गरौँ भन्नुभयो होला होइन?
हजुर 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 हजुर। मेयर साहबको यो अभियान त एकदमै राम्रो, एकदमै जनताको पक्षमा, देशको पक्षमा।
बजेटमा गर्ने हो भने त यो कहिले हो कहिले फेरि
कहिले हो कहिले यी हामी सबै श्रमदाता जुटेर हामी अब तकरिबन एक घन्टा, लगभग एक घन्टामा त फिनिसिङ गर्छौँ हामी
एक घन्टामा अब फिनिसिङ हुँदैछ है।
अब लगभग। हजुर हजुर हजुर।
यही काम बजेटमा गर्ने भने कति लाग्ला?
बजेटमा गर्ने भने त तपाईँको धेरै समय पनि धेरै लाग्ने, बजेट पनि धेरै लाग्ने।
हजुर
तर यो श्रम अभियान जस्तो लाभदायक र जनमुखी चाहिँ अरू नहुने रहेछ।
हजुर,
यो अब बजेटले पनि कहिले डिपिआर गर्ने, कहिले ठेक्का लाउने, कहिले गर्दाखेरि त अब यो त यो आगमको दसैँमा नि बन्थ्यो कि बन्थेन।
यो ढिला सुस्ती हुनुको कारण चाहिँ के हो?
यो ढिला सुस्ती हुनुको कारण खोइ यो चाहिँ म केलाउनै सकिनँ सर, किन हो किन हो।
है है
यो ठेक्का सिस्टम चाहिँ एकदमै ढिलो, काम अपरिपक्व, ढिलो, काम परिपक्व नभएको। अहिले अब श्रमदाताहरूले श्रमदानबाट काम गरिराख्नु भएको छ। यहाँ हेर्नुहोस् कति मोटो छ यो, अब यो त धेरै साल खप्छ।
है,
हजुर,
यस्ता यस्ता कुराहरूमा मेयर साहबले ध्यान दिनुहुन्छ है।
एकदम राम्रो, एकदम
हेर्दा सानो भए पनि यो त धेरै महत्त्वपूर्ण हो नि होइन?
महत्त्वपूर्ण हो नि सर, महत्त्वपूर्ण। अब यहाँ खोलेर भत्कियो भने यहाँको अब व्यापारी वर्गहरू, घरबेटीहरूलाई धेरै कष्ट हुने हो। त्यस कारणले यो सानो भए पनि हामीले झाप्पा झुप्पा बनायौँ भने यहाँ धेरै सहज राम्रो पनि हो। यो अब मङ्गलबारे चोक भनेको एउटा व्यापारी केन्द्र जस्तो पनि हो। त्यस कारणले गर्दाखेरि यो चाहिँ बनाउन अति जरुरी थियो। हामी सबै श्रमदाताहरू जुटेर यहाँ काम गर्दैछौँ।
यसमा हामी धेरै धेरै खुसी छौँ।
हस्, हजुरको नाम?
हस्, मेरो निमा शेर्पा हो।
हस्, धेरै धेरै धन्यवाद है त।
हस् सर।
दर्शकबिन, यति बेला हामीसँग यहाँ स्थानीय निवा दाजुसँग पनि जोडियौँ। यति बेला जोडिने क्रममा हुनुहुन्छ सबैजना। यसपालिको दसैँ निकै रमाउला जस्तो छैन म्याक्स सर? हेर्नुहोस् त, खण्डहर थियो नि होइन? खण्डहर थियो नि, व्यापारिक केन्द्र पनि हो यो होइन?
हो, धेरै पुरानो व्यापारिक केन्द्र त मङ्गलबारे बजार भनेको त हामीले सुन्दाखेरि मङ्गलबारे भनेपछि, तर धेरै पुरानो भएर पनि अलिक अव्यवस्थित भएको हो कि जस्तो देखिने क्या है, त्यो चाहिँ देखिन्छ।
विष्णु पादुकादेखि लिएर केन्द्र। ठ्याक्कै मेयर साहबले सही ठाउँमा नजर पुर्याउनु भएको रहेछ,
उहाँको नजर जहिले सही ठाउँमै जान्छ।
सही ठाउँमै हुन्छ है। तर यही कामलाई बजेटमा गर्न सकिन्थ्यो नि भनेर प्रश्न पनि गर्छन् नि त।
बजेटले अरू ठाउँ गराउला न त्यो बजेटले, यो चाहिँ हामी श्रमदान नै गर्न सकिन्छ भने होइन, श्रमदाताबाट श्रमदान नै गर्न सकिने कामहरूलाई बजेटमा नलैजाउँ होला भन्ने कुरो पनि आउँछ होइन। फेरि यो भन्दै गर्दा सिमेन्ट चाहिँ हामीले बजेटले लिएको के अरे श्रमदान लिएको होइन है, यो चाहिँ नगरकै बजेट पैसा हुनुपर्छ, हाम्रो चाहिँ श्रमदान मात्रै हो। तर यो अब यो श्रमदाताले लाग्ने खर्च अर्को कुनै ठाउँ चाहिँ जुन चाहिँ श्रमदान नै गर्न सक्दैन त्यहाँ युज गर्दा भइगयो नि।
छिटो छरितो पनि हुन्छ है क्या हो यो?
अब यो बजेटले गर्ने भयो, त्यहाँ ठेक्का प्रक्रिया के के दुनियाँ गर्ने पर्ने होला होइन, लाग्यो होला नि 1-2 महिना। तर हामीले त हिजो भन्नुभयो आज सक्यो,
हिजो बनाएको योजना आज सकियो।
आज सक्यो, सक्यो
श्रमदानको विशेषता यो हो है, बडो गजबको होइन?
ठ्याक्कै।
हस्, धेरै धेरै धन्यवाद।
हुन्छ।
यति बेला मेघराज राई म्याक्स सर हामीसँग हुनुहुन्थ्यो। दर्शक महानुभाव, श्रमदानको विशेषता के हो भन्ने विषयमा पनि यति बेला उहाँले हामीलाई प्रश्नसँग राख्नु भएको छ। र यही कामलाई चाहिँ बजेटबाट हामीले गर्ने हो भनेदेखि महिनौ लाग्न सक्छ होइन? महिनौ लाग्दै गर्दाखेरि यहाँका जनताहरूले दुःख पनि पाइसकेका हुन्छन्। त्यसो भएको हुनाले गर्दाखेरि मेयर साहबले श्रमदानबाट गरिराख्नु भएको छ। ल हेर्नुहोस् है, अब थोरै मात्रै छ है साथीहरू, अब केही मिनटमा नै यो काम सकिँदैछ, केही मिनटमै यो काम सकिँदैछ। दाजु,
हजुर,
काम गजबको हुँदैछ,
काम गजबको हुँदैछ, अब सकिन आँटो।
सकिन आँट्यो।
हजुर
तपाईँहरूले बोल्यो कि पोल्यो भने जस्तो होइन,
हजुर, त्यही त अब थाहा
सुरु गर्यो कि काम फत्तै
हामी त अब थाहा पाउनु हुँदैन के, सूचना अब यहाँ श्रमदान हुँदैछ भन्ने कुरो होइन, थाहा पाउनु हुँदैन। अब आजदेखि त दसैँ लाग्यो, त्यही पनि अब एकछिन के जाउँ न भनेर नि आएको हामी।
हो। यो व्यापारिक केन्द्र पनि हो यो होइन?
हो व्यापारिक, अब यो त हट्यो लाग्ने।
अब चाड पनि भित्रिँदैछ, हजारौँ मान्छेको ओहोरदोहर गर्छन्।
हजुर हो हजुर,
खण्डहर थियो, अहिले चट्टै चिल्लो बनाइसक्नुभयो
चिल्लो एकदम राम्रो, हाट लाग्ने ठाउँ एकदम राम्रो बनाइदिनु भयो यहाँ मेयर साहबले। अब यहाँको जनताहरू एकदम खुसी हुनुहुन्छ।
है। खुसी हुनुहुन्छ?
हजुर खुसी हुनुहुन्छ, यहाँको स्थानीय जनताहरू एकदम खुसी हुनुहुन्छ। उहाँहरूलाई त थाहै थिएन अरे कि अब यहाँ आज यस्तो हुँदैछ भन्ने कुरै थाहा थिएन अरे। हेर्नु अचानक यस्तो आइदिनु भयो।
अचानकै
अब उहाँ कहिलेकाहीँ आउनुहुन्थ्यो, यो बाटो यसो हेर्नुहुन्थ्यो भनेर भन्नुहुन्छ क्या यहाँका स्थानीय जनताहरू, र एकदमै खुसी हुनुहुन्छ उहाँहरू।
खुसी हुनुहुन्छ है।
अब दसैँको मुखमा होइन, अब मन्दिर छ यहाँनिर हेर्नुहोस् अगाडि।
अघि मन्दिर छ,
यहाँ मन्दिर पनि छ दुर्गा माताको। अब यसको वरिपरि अब यस्तो राम्रो चाहिँ अब जस बनाइदिनु भयो, यति भए पनि जनतालाई धेरै राहत भयो।
रात भयो।
हजुर हजुर, मेरो बमबहादुर मगर।
हस्, हजुरको शुभ नाम?
हजुर हजुर।
बमबहादुर मगर हामीसँग हुनुहुन्थ्यो यति बेला, उहाँसँग थोरै कुराकानी गऱ्यौँ हामीले। भने कामको आउटपुट तपाईँले देख्न सक्नुहुन्छ, हेर्नुहोस् है। ल हेर्नुहोस् त, मेयरहरूको साम्पाङले गर्नुभएको यो काम यहाँका स्थानीयलाई पनि थाहा रहेन रहेछ। भनेको मतलब चाहिँ यो समस्या मेयर साहबले देख्ने बित्तिकै ती समस्याहरूलाई समाधान गर्नेतर्फ लाग्नुहुन्छ होइन, स्थानीयले चासो दिनुभन्दा अगाडि। ल हेर्नुहोस् है, स्थानीयको चासो हुनुभन्दा अगाडि नै मेयर हर्क साम्पाङको आँखा पुगिसकेका हुन्छ भन्ने कुरा त यहाँका स्थानीयहरूदेखि पनि हामीलाई जानकारी गराइराख्नु भएको छ। ल साथीहरू, अब केही छिन पछाडि यति मात्रै छ बाँकी, यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ यति नै बाँकी हो, सकिँदैछ।
हेर्नुहोस् त सूर्य सर, अहिले भर्खरै थाल्नु भएको, अहिले नै सकिसक्नुभयो तपाईँहरूले। हेर्नु के यो चमत्कारी हो?
धरानमा यस्तै हो। अब जति नै विरोध गरे पनि हाम्रो स्वतन्त्र, किनकि श्रम पिता मेयर साहबले चितायो कि बितायो, चितायो कि बितायो।
चिताए कि बिताए
यहाँ यस्तो यस्तो यो धरान 11 को यो मंगलबारे चोकको यति धेरै यो पानीले क्षति गरेको, अब एकैछिन एक बिहानमा यस्तो लाग्यो। यो लगभग नगरको बजेटबाट अथवा ठेक्काबाट लाउनु पर्यो भने यसमा कति खर्च हुन्छ, कति खर्च लाग्थ्यो, लाखौँले पनि पुग्दैन यति गर्नलाई।
लाखौँ खर्च हुन्छ।
मिस्त्री लाउनु पर्यो, कोही कता ठेक्का कति के के गर्नुपर्छ भन्छ, हेर्नु त श्रमदानले एकैछिनमा। त्यसले गर्दाखेरि श्रमदानै ठुलो कुरो हो, जहीँ पनि खट्नुपर्छ, श्रम गर्नुपर्छ। अब यो भनेको एउटा नगरको हाम्रो मेयर साहब हर्क साम्पाङ, सायद खर्च भनेको चाहिँ सिमेन्टको लाग्यो होला, बाँकी सबै श्रमदानबाटै भइरहेको छ।
हो, श्रमदानबाटै भइरहेको, श्रमदाताले गरिराख्नु भएको छ।
यति धेरै श्रमदातालाई, यति धेरै श्रमदाताहरूलाई, श्रमदान काम गर्नेहरूको ज्याला मजदुरी दिनु पर्यो भने कति खर्च लाग्छ। तर एउटा देशको विकास धरान बनाऊ भन्ने अभियानले गर्दाखेरि सबैजना यसरी उत्रिन्छन् श्रमदानमा, किनकि सबैभन्दा ठुलो भनेको श्रमदान गरेपछि, श्रमदान गर्नु नै ठुलो कुरो। श्रमदानले गर्दाखेरि यस्तो यति छिटो छिटो चाँडो विकास हुन्छ। त्यसले गर्दाखेरि कोही कसैले पनि यो काममा चाहिँ श्रमदानमा चाहिँ विरोध नगरोस् होइन। पार्टी आफ्नो ठाउँमा चाहिँ जुनसुकै पार्टी आए पनि यसरी काम गर्ने व्यक्तिले सबैले पनि आश्वासन पनि दिन्छ, सबैले सघाउ पगाउ गर्छ, सबैको पछि लाग्छ यस्तो विकास गर्ने व्यक्ति आयो भने। तर हाम्रो मेयर साहब आएदेखिको धरानमा धेरै विकासहरू भइरहेको छ। उहाँलाई हामीले सपोर्ट गर्ने कि नगर्ने त? भोलि मेयर साहबले पनि त नराम्रो काम गर्दै हिँड्यो भने कसले चाहिँ सपोर्ट गर्छ उहाँलाई पनि? उहाँ त अहिले अभियानमा राम्रो काम गर्दै हिँड्नु भएको छ, अनि पो हामीले सपोर्ट गरिरहेछौँ। त्यसले गर्दाखेरि श्रम गर्दाखेरि, काम गर्दाखेरि, देशको विकास गर्दाखेरि कोही कसैले पनि विरोध नगरून् र नगरोस् भन्न चाहन्छु म।
Thank you so much, धेरै धेरै धन्यवाद।
एकदम धन्यवाद।
यति बेला सूर्य राई हाम्रो माझमा हुनुहुन्थ्यो भने उहाँले पनि भनिसक्नु भएको छ, राम्रो कामको विरोध कसैले पनि नगरौँ। यदि राम्रो काम गरिरहेको छैन भने ठिक छ, विरोध गर्न जरुर छ, गरौँ। तर हर्क साम्पाङले अहिले चलाउनु भएको अभियानमा यति राम्रो काम गरिराख्नु भएको छ, हामीले विरोध गर्नु हुँदैन है भन्ने हाम्रो सूर्य सरको पनि यति बेला भनाइ छ। ल हेर्नुहोस् त बाटो अहिले एकछिनमै कस्तो भएको छ, ल हेर्नुहोस् त, यो हो नि त लाइन। ल हेर्नुहोस् है दर्शक महानुभाव, जहाँ हर्क साम्पाङ त्यहाँ विकास परिवर्तन भनेको यही नै हो दर्शकबिन। त्यति बेला सक्न नै लागि छ, सक्नै लागेको तपाईँहरूलाई म जानकारी गराउन चाहन्छु। सबैले आफ्नो आफ्नो ठाउँबाट चाहिँ नि काम गरिराख्नु भएको छ। सिमेन्ट भने चाहिँ नगरको बजेटबाट भएको छ भनेदेखि बाँकी सबै श्रम श्रमदाताबाट भइराखेको छ। मेयर हर्क साम्पाङ आइसकेपछि डोजर, टिप्पर, ट्र्याक्टर लगायतका चिजहरू चाहिँ उहाँले खरिद गर्नुभएको छ। त्यसो भएको हुनाले गर्दाखेरि थोरै पैसामा पनि धेरै विकास गर्न यति बेला उहाँ सफल भइराख्नु भएको यति बेला वास्तविकता चाहिँ त्यो हो। यति बेला मेयर साहबले पर के गर्ने, कसो गर्ने, कसरी अगाडि जाने भन्ने विषयमा यहाँका स्थानीयहरूसँग छलफल गरिराख्नु भएको छ। ल हेर्नुहोस् त यहाँ त्यति दामी चिल्लो भएको छ। ल हेर्नुहोस्, 753 पालिकामा यतिको मेयर चाहिँ चाहिन्छ है साथीहरू। यतिको मेयर 753 पालिकामा हामीले निर्वाचित गरेर ल्याउने हो भनेदेखि वास्तवमै हाम्रो ठाउँ, हाम्रो गाउँ विदेशी ऋणहरूबाट चाहिँ आशा राखिराख्नु पर्दैन।
आशा लिनु पर्दैन, भरोसा गर्नु पर्दैन, पराजीवी भएर बस्नु पर्दैन साथीहरू। मेयरहरूको साम्पाङ जतिको मेयर 753 पालिकामा अबको 84मा ल्याउन आवश्यकता छ भन्ने मलाई लाग्छ। दर्शक महानुभाव, स्वतन्त्र होस्, दलको होस्, जोसुकै होस्, आउन आवश्यकता छ। ल हेर्नुहोस् दर्शक महानुभाव, यति बेला छिनभरमै चमत्कार भएको छ। हेर्नुहोस् है, यस्तो छ। ल साथीहरू, यति बेला मेलो अन्तिम अन्तिम चढिया चरणमा यति बेला छ। सबैजनाले आफ्नो आफ्नो तौर तरिकाबाट श्रम गरिराख्नु भएको छ। नगरकै स्रोत साधनहरूलाई यति बेला प्रयोग गरेर थोरै पैसामा मेयर हर्क साम्पाङले धेरै ठुलो कामहरू गर्दै आउनु भएको छ। यति बेला बालुवा यहाँ रहेको छ। बालुवा पनि लगभग लगभग काम सकिन लागेको छ। बालुवा पनि सकिन लागेको रहेछ। त्यति बेला यहाँ दुईवटा लाइन लाग्नु भएको छ। ल साथीहरू, अब भने अन्तिम अन्तिम चरणमा छ। अब भने चाहिँ यति नै मात्रै छ है सर। साथीहरू, यहाँ तपाईँलाई देख्न सक्नुहुन्छ, सकिनै लागेको छ। अब भने चाहिँ 3-4 फुट मात्रै देख्दैछौँ हामीले काम यो सकिन लाग्नलाई। ल साथीहरू, यति बेला यहाँ देख्न सक्नुहुन्छ, यति मात्रै छ। ल बाँकी यति नै मात्रै छ। अब भने चाहिँ ढलाई सकिनलाई एकदमै खुसीको खबर छ।
उहाँले सुन्दै हुनुहुन्छ भने आइदिनु होला होइन, देश रुएको बेला
हामी सँगै हजुरसँग काम गर्ने इच्छा छ, धरान विकास देश विकासको लागि होइन।
एकदम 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 उहाँहरू त्यो स्टार्टरमा मात्रै देश रुएको बेला सबै एकजुट भएर चाहिँ हामी काम गरौँ, होइन।
काम गर्नु हजुर,
अब हिजो पनि विरोध गर्ने, आज विरोध नगरौँ, देश रुएको छ, देशलाई सम्हालौँ।
हो नगर्नु। हामी झगडा गरेर लडेर गएर केही फाइदा छैन।
छैन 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 छैन।
विकासमा तपाईँ चाहिँ एकजुट भएर हामी गयो भनेदेखि त्यही नै ठुलो कुरो होइन।
एकछिन काम गर्नु पर्यो।
दाजु दाजु दाजु, अघिदेखि पट्टा हान्दै हुनुहुन्छ होइन?
हजुर, बाटो त हान्ने छ,
आज कतिको काम भएको छ सन्तोषजनक खालको
काम त ठिकै छ, ठिकै ठिकै लागेको छ मलाई काम।
हो? यो आवश्यकता थियो कि थिएन
आवश्यक धेरै आवश्यक छ।
है? आवश्यकता थियो। चाड भित्रिराखेको छ होइन,
बाटोमा खाडी परिरहेको छ,
खण्डहर भइरहेको छ, खाडल छ होइन? यो आवश्यकता छ, आवश्यकता थियो। यो मेयर साहबले सही ठाउँमा आँखा लगाउनु भएछ कि तपाईँहरूले भन्नुभएको थियो?
एकदम धेरै आवश्यक छ। होइन भनेको थिएन, अब मेरो साहबले लानु भयो होला,
उहाँले यसो हिँड्दाखेरि देख्नु भएछ है।
देख्नु भएको होला।
देख्नु भएको थियो होला। अब
आज काम भइहाल्यो।
आज काम भइगयो, एकदमै राम्रो।
यत्रो खण्डहर हुँदा पनि तपाईँहरू यहाँ हेर्नु भएको थिएन, वडालाई नगरेर जानकारी गराउनु भएन?
उहाँले त वडाले त के गर्ने त, कुरै भएन। गर्न त अब देख्नु भएको थियो होला वडाले पनि, अब गर्नु भएको थिएन। वडाले देख्नु त देख्नु भएको थियो होला, अब हामी पनि देखिरहेको थियौँ।
बसेर कुरो गर न।
होइन काम गर्नु यहाँ।
ल हुन्छ हुन्छ हुन्छ, धेरै धेरै धन्यवाद। त्यति बेला हामी यहाँका स्थानीयसँग पनि जोडिने कुरा गर्दै थियौँ, तर उहाँहरू काम गर्न नै निकै हतार हुनुहुन्छ। यहाँका स्थानीयहरू पनि रमित हेर्नेको सङ्ख्या पनि हामी धेरै देख्दैछौँ। यहाँ नन स्टप यति बेला मिक्सर चलिरहेको छ, मेसिन चलिरहेको छ। मेयर साहब नन स्टप काम गरिराख्नु भएको छ। यहाँ बिहानैदेखि रिसाउनु भएको छैन। ल साथीहरू, यति बेला काम सक्नलाई हतारमा हुनुहुन्छ सबैजना। ल साथीहरू, यति बेला यहाँ सकिनै लागेको छ, मैजारो हुँदैछ साथीहरू, यति बेला मैजारो हुँदैछ। यति बेला यो सबै उफ्रिएका मसलाहरू छन्, यी मसलाहरूलाई पनि यति बेला खुर्की खार्की गरेर चाहिँ सबै मसलाहरूलाई प्रयोग गर्नको लागि उहाँहरूले यो मेहनत गरिराख्नु भएको छ। अब चाहिँ सकियो भन्ने खालको कुरा गर्दै हुनुहुन्छ। झऱ्यो झऱ्यो झऱ्यो। ल यति बेला बढाइराख्नु भएको छ। ल साथीहरू, यति बेला लाइन बस्नु भन्ने खालको कुरा यहाँ मेयर साहबको निर्देशन आइसकेको छ। अन्तिम है, अन्तिम अन्तिम अन्तिम। ल साथीहरू, अब अन्तिम बान रहेको छ। भएको मिसगिटीहरूलाई यति बेला अनलोड गर्ने काम हुँदैछ, लोड गर्ने काम हुँदैछ। भएका गिटीहरू लोड गर्ने काम यति बेला भइराखेको छ। यो गिटीहरूलाई यति बेला लोड गर्नको लागि ट्र्याक्टरमै लिएर जाने काम भइराखेको छ है साथीहरू। यो छ। ल साथीहरू, यति बेला यो सडकलाई चिल्लो बनाउने हुनुहुन्छ, बडार कुडार गर्दै हुनुहुन्छ। र यहाँ दर्शक महानुभाव तपाईँलाई यहाँ मैजारो हुँदै गरेको। ल फेरि यहाँ के आयो, खाजा आए जस्तो छ। मैजारो हुँदै गरेको दृश्य पनि देखाउने छु म यहाँ। ओहो ल साथीहरू, अब भने चाहिँ यो अन्तिम मैजारो हुँदैछ यहाँ, तपाईँहरूले देख्न सक्नुहुन्छ। अन्तिम मैजारो यसरी यहाँ भइराखेको छ। हामी एकजुट हुन सक्यौँ भनेदेखि, एक ठाउँमा हुन सक्यौँ भनेदेखि नहुने केही पनि छैन भन्ने कुरा पछिल्लो समय अहिले यो मंगलबारेको यो सडक ढलाइले पनि यति बेला प्रुफ गरिराखेको छ दर्शक महानुभाव। अब भने चाहिँ अन्तिम हो यो, मैजारोको अन्तिम हो यो। सबैजना यति बेला यहाँ पसिन पसिन हुँदै ल मसला पनि रोक्नुपर्छ, यहाँ पुग्यो भन्ने खालको कुरा आएछ। मिक्सरलाई पनि धुने काम, मिक्सरलाई धुने काम यति बेला भइराखेको छ यहाँ। लगभग अन्तिम घडीमा यति बेला हामी छौँ। मेयर साहबको हात देख्न सक्छौँ, पन्जा जस्तो छ तर सबै सिमेन्टेड भएको छ है मेयर साहबको हात, पन्जा पनि लगाउनु भएको छैन, पुरै सिमेन्टेड जामिसकेको रहेछ। र साथीहरू, यति बेला काम गर्न मात्रै ठुलो कुरा होइन, बडार कुडार पनि यति बेला यहाँ उहाँहरूले गरिराख्नु भएको छ। र हेर्नुहोस् है, छिटोभन्दा छिटो सक्नुपर्ने हुन्छ, किनभने पानी यदि पर्यो भनेदेखि भरे यो जाम नभइकन पानी यदि पर्यो भने भरे समस्या आउन सक्छ। त्यसो भएको हुनाले गर्दा एकदमै धेरै हतार गरिराख्नु भएको छ। ल मेसिन पनि यति बेला यहाँ बन्द भइसकेको छ है।